What's up beautiful, it's me Indra from the Light of Asia. So guys, हजुरलाई कस्तो सन्चै आरामै छ होला? म पनि एकदम सन्चै आरामै छु। सो योभन्दा अगाडिको भिडियो हामीले अपलोड गरेको थियो कि हाम्रो एक पार्कबाट हजुरहरूले मन पराइदिनु भएको थियो। सो आज म फाइनल्ली हाम्रो सेक्युरिटी गार्डको सिरा ड्रेसमा पनि छु। मैले हजुरहरूलाई थोरै सिरा गार्डको बारेमा चाहिँ सानो इन्फर्मेसन चाहिँ दिउँ भनेर एउटा सानो भिडियो बनाउनु लाग्यो। I hope हजुर सबैजनालाई मनपर्छ होला। मन परेपछि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। नजिकैको बेल आइकनमा दबाइसकेपछि अलमा सेलेक्ट गर्नु पर्ने नबिर्सनु होला। सो गाइज, मैले हजुरहरूलाई एउटा कुरा के भन्न लागेको भने म चाहिँ विगत लगभग दुई, अब अहिले चाहिँ हाम्रो तेस्रो महिनामा चल्दैछ। तेस्रो महिनामा हामीले चाहिँ यहाँ अहिले ड्युटी लगाएको चाहिँ हामी लगभग 2 महिना जति भएछ होला कटो। अनि अहिले हामी चाहिँ यहाँ आएर लगभग 2 महिना जति भयो होला। मेरो पछाडि देख्न सक्नुहुन्छ मिस्टर कमल भाइ, अस्तिको भिडियोमा पनि यिनी देखिएको थियो र हामीले थोरै भिडियोहरू जिज्ञासा, हजुरहरूको जिज्ञासा मेट्नको लागि चाहिँ हामीले सानो भिडियो बनाएको थियौँ है।
Yes sir.
अहिले सबैजनाले माया गरिदिनु भयो जस्तो लाग्यो र हामीलाई अझै पनि भिडियो बनाउने कन्फिडेन्स साथले चाहिँ यो भिडियोहरू हामीले चाहिँ बनाउँदैछौँ। I hope हजुरहरूलाई मनपर्छ होला। सो अब यो यताउता भन्दा पनि धेरै कुराहरू भन्दा पनि हामी चाहिँ विषयगततिर लागौँ होइन। मैले स्टार्टिङ पोइन्ट देखिरहेको छु। हजुरहरूलाई यदि मन पऱ्यो भने चाहिँ कमेन्टको मार्फतबाट बताउनु होला कि हजुरले चाहिँ अझ के हुन्छ, कसो हुन्छ र के के कुराहरूमा जिज्ञासा छ त्यो हजुरले कमेन्टहरूको माध्यममा पनि राख्न सक्नुहुनेछ। र सो आजको मैले एउटा पहिलो कुरा चाहिँ हामीले भन्नुपर्दा हाम्रो जर्नी चाहिँ कसरी सुरु भयो होइन। अहिलेको सिचुएसनमा हामीलाई नेपालदेखि आउनको लागि धेरै धेरै कठिनाइ छ। इभन तिम्रो तपाईँको भन्नुहुन्छ भने अब हामी चाहिँ अहिले सेक्युरिटी गार्डको फिल्डको भएकोले यो फिल्डमा आउनको लागि चाहिँ अत्यन्तै गाह्रो छ। विदाउट एसएलसी एसएससी भन्छ होला अहिले, तर त नो पर्मिसन लाइक हुन्छ नि, मेन पावरभित्र छिर्न पनि अलाउड छैन क्या।
अनि हजुरको इङ्ग्लिस पनि त्यति नै जान्नु पर्यो।
त्यो इङ्ग्लिस पनि त्यत्तिकै जान्नु पऱ्यो पनि। अनि इङ्ग्लिसको त्यो जति मान्यता छ जे छ उहीँ छ होइन।
एकदम दाइ, एकदम।
हो, यहाँ आइसकेपछि सबै गाई त्यस्तै हो। अहिले एउटा यो के हुन्छ भने चाहिँ मैले एउटा कुरा हामीले आफूले भोगेको कुरा देखेको कुरा, हाम्रो त ल 16-17 जनाको टिम आएको थियो नेपालबाट, इभन लगभग पनि 4 लाखदेखि लिएर 5 लाख तिर्ने थियो जानेछु। अनि एउटा कुरा के भन्नुहुन्छ भने सिराको मेन कुरो यहाँ आएर कस्तो हुन्छ भने हामीले ल कति दिनपछि हामी चाहिँ सिरामा गएको थियो, 17 दिन राखेको, 18 दिन त्योभन्दा माथि राखेको ल।
सिरामा चाहिँ हामी
तर एउटा कुरा के भन्दाखेरि यहाँ आइसके पछाडि अरू अरू कामहरू जस्तो नर्मलमा आज आउने भोलि काम लाग्ने चाहिँ हुँदैन है यहाँ। त्यो चाहिँ अब कोही यदि कुनै पनि अब तपाईँहरू उहाँ नेपालबाट यहाँ बाहिर आउने सोचमा दुबई आउने सोच्दै हुनुहुन्छ भने, सिरा स्पेसल गार्डको लागि आउनु सोच्दै हुनुहुन्छ भने त्यो माइन्ड मेकअप नगर्नु होला। कतै पनि आफूले म चाहिँ लगभग 1 महिनादेखि लिएर 1.5 महिनासम्म पालिन सक्छु है भन्ने किसिमले चाहिँ त्यो खर्च पुऱ्याएर आउनु होला।
एकदम एकदम यो कुरा चाहिँ एकदमै सही
हो, तपाईँको त्यति चाहिँ पुऱ्याउन आउनु होला। तर 1 महिना खर्च पालिनको लागि कतै नभएको नि यहाँको 500 रुपियाँ जति लाग्छ। सुरुमा आएर भाँडा जोड्नु पऱ्यो यताउता। हामीले त कस्तो भयो त सबैजना लगभग 400-500 रुपियाँ त लिएको थियो, तर हामीले यहाँ लास्टमा पैसा नपरेर घर आएर मगाउने स्थिति पुगिसकेको थियो। तर म
मगाएको नि छन् त कतिजनाहरूले।
कतिजनाले मगाएको पनि छ र मगाएको पनि छ नि त। अनि यहाँ कस्तो हुन्छ भने चाहिँ आइसके पछाडि सिराहरू हुन्छ, इक्जाम हुन्छ, ल 4-5 दिनको क्लास हुन्छ होइन। अलिकति इङ्ग्लिसमा कन्फिडेन्स छैन भने चाहिँ मैले त सिधै भन्छु नआउनु नै भन्छु होइन। आफूलाई कन्फिडेन्स छैन, अब बोल्नमा कन्फिडेन्स छ र आफूले त्यहाँ लेखेको कुराहरू बुझ्न सक्नुहुन्छ भने नआउनुहोस्, सक्नु हुँदैन भने नआउनु होला। किनकि पछि गएर आफैलाई नै हो त सबभन्दा भार पर्ने आफूलाई नै हो। उहाँदेखि लगानी तपाईँको 4-5 लाख लगाएर आउनु पर्ने हुन्छ। 4-5 लाख लगानी लगाएर आइसके पछाडि अनि यहाँनिर चाहिँ तपाईँको स्यालेरी त्यही अनुसारले हुँदैन, गाह्रो हुन्छ त्यो सिचुएसनमा चाहिँ। अनि एउटा कुरा के भन्नुहुन्छ भने पहिले माइन्ड मेकअप चाहिँ के गर्नु होला भन्दा यहाँ आएपछि आफूलाई टाइम चाहिँ टोटल्ली पुग्दैन, टाइम चाहिँ पुग्दैन। हामी पनि बिहान लगभग पनि यहाँदेखि 7 बजे हिँड्छ, 7 बजे 8 बजीदेखि ड्युटी हो। अब तपाईँको 8 बजे ड्युटी जोइन गर्नको लागि कतै नभने बिहान हामी 6 बजे उठ्नुपर्ने हुन्छ। पछि उठेर फ्रेस भएर अब अरू जस्तो नर्मलमा जस्तो पाटाङ कपडा लाएर हिँड्न भएन, नुहाइ नुहाइ गर्नु पऱ्यो, यता गर्नु पऱ्यो। 1 घन्टा 1.5 घन्टा त आफ्नो लागि चाहिँ टाइम निकाल्नै पर्ने, 1 घन्टा टाइम निकाल्न पर्ने हुन्छ। त्यस पछाडि भनेको यहाँदेखि ट्रान्सपोर्टेसनको लागि चाहिँ गाडीमा जानको लागि त 1 घन्टा लाग्छ होइन। त्यो बिहानमा त अझ चलो ठिकै छ यार, बिहानमा त लेट पुऱ्याइदियो के अरे अलि लेटै गए पनि केही हुँदैन त, ड्युटी कति थोरै भने कम हुन्छ भन्ने आश हुन्छ। साँझको बेला के हुन्छ हाम्रो वहाँदेखि आउने बेला त ओ my 2 घन्टासम्म लागेको छैन, 2 घन्टासम्म उहाँ जान आउन जान पऱ्यो, ए उहाँदेखि आउन पऱ्यो, आएर खाना पकाएर खाँदा टाइम हुँदैन गाइस।
लाग्छ लाग्छ। त्यो
एकदमै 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 सेक्युरिटी गार्डमा आउनुहुन्छ भने चाहिँ तपाईँको टाइम हुँदै हुँदैन।
टाइम पनि हुँदैन। अनि एकदम मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ आफ्नो हेल्थमा चाहिँ एकदमै आफ्नो हेल्थलाई चाहिँ एकदमै फर्स्ट प्रायोरिटी चाहिँ दिनुपर्छ है हेल्थको लागि चाहिँ एकदमै।
त्यही हो, अब अलिकति टाइम चाहिँ निकाल्न गाह्रो हुन्छ।
अनि सो अरू त त्यस्तै हो गाइज है। तपाईँहरू अब थोरै केही जिज्ञासा लाग्यो भने चाहिँ मलाई कमेन्टको मार्फत भन्न सक्नुहुन्छ। तर पैसा नहुने पनि होइन, हुन्छ है। फुल महिनाको स्यालेरीहरू के हुन्छ कसो हुन्छ म पछाडि भन्दै जाउँला। अब स्यालेरी चाहिँ जस युरोपतिर अब ट्राई गरेर युरोपतिर गएर तपाईँको महिनामा त 6-7 लाख रुपियाँ फालेर त्यति कमाउनु भन्दा यहाँ पनि त्यही नै हो स्यालेरी चाहिँ होइन। स्यालेरीलाई चाहिँ पैसा चाहिँ हुन्छ नहुने होइन, तर सडनली टाइमलाई चाहिँ हुन्छ। अब पछाडि लङ लाइफको लागि चाहिँ यसमा गएर भोलि बिहान के गरौँ भने फ्युचर चाहिँ छैन। मैले अगाडिको भिडियोमा नै भनेको छु, सडनली टाइममा कमाऊँ त्यसपछि मुभ अन हुँ भन्नुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ वान अफ the best हो। तर अलिकति पछाडि गएर जस आफूले आफूको लागि टाइम हुँदैन, आफूले फ्यामिलीको लागि टाइम दिन सकिँदैन। सो त्यस्तै हो गाइस। अब रातिको बेला भिडियो बनाइरहेको छु, कस्तो आएको छ क्वालिटी पनि थाहा छैन। सो I hope हजुर सबैजनालाई मनपर्छ होला आशा लागिरहेको छु। लागेको जिज्ञासाहरू गरिदिनु नबिर्सिनु होला। अनि सबैजनाले माया गरिदिनु, लाइक कमेन्ट सेयर गरेर नजिकको बेल आइकनमा दबाएर अलमा सेलेक्ट गर्न नबिर्सिनु होला। So enjoy your day guys.